बत्ती कसले बल्ल बाल्यो भन्दाखेरि कुलमानले बाल्यो मात्र भन्छ नि त। बत्ती बाल्ने कुलमान प्राविधिक दखल भएको मान्छे हो, प्राविधिक कुरा थियो। त्यो प्राविधिकलाई कानुनी र राजनीतिक व्यवस्थापन गर्ने त प्रचण्डहरू नै हुन् नि त।
बालेन शाहलाई लुसिफरको ट्याग लगाउँछ नि, तपाईँले ठ्याक्कै आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ?
त्यो चाहिँ गलत हो। के फर कु फर कहाँ के न के नामहरू छन् यो। अब खासमा त्यस्तो गलत ढङ्गको चाहिँ ट्याग ल्याएर मान्छेलाई बदनाम गर्नु राम्रो चाहिँ होइन। त्यो उहाँलाई लागेको ट्यागप्रति मेरो समर्थन छैन।
हर्क साम्पाङ चाहिँ मेयर पदबाट निस्किसके पछाडि चाहिँ यहाँ चाहिँ पानी नै आउन छोड्यो भन्ने पनि सुनिँदो रहेछ। फेरि यहाँको फेसबुकमा चाहिँ मैले पानी निकालिराखेको पनि देखेँ। चुनाव ताका उहाँलाई विशेष तपाईँ शुभकामना दिनुहुन्न?
अब मैले त यस्तो भन्नुपर्छ, म नेकपाको कार्यकर्ता हो होइन। अब उहाँ प्रधानमन्त्री बन्नुभयो भने त धरानलाई राम्रै हुन्छ होला नि। त्यो कोका प्रोजेक्टमा कति पैसा लाग्यो, के भयो, खानेपानी बोर्ड बेखबर छ। त्यहाँको पाइप कति खरिद भयो, त्यहाँ कसरी लगाइयो, त्यो टेक्निकली कुरा, त्यो प्राविधिक कुरा खानेपानी बोर्डमा बेखबर छ। अब हामीलाई लाग्ने प्रचण्ड होलान् जस्तो लाग्छ आफूलाई चाहिँ। अब कोहीले केपी होला जस्तो लाग्लान्, कोहीलाई बालेन जस्तो लाग्ला होइन।
तपाईँलाई आत्मविश्वास छ कि पूर्व मेयरभन्दा राम्रो चाहिँ काम गर्न सक्छु, धरानको सेवा गर्न सक्छु भन्ने?
म मेरा पूर्वजहरूले गरेका कुनै कामसँग आफूलाई म कम्पेयर गर्दिनँ।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू र आज चाहिँ हामी धरानमा आइपुगेका छौँ र धरान उपमहानगरपालिकाको कार्यालयमा छौँ र आज चाहिँ हाम्रो अतिथि हुनुहुन्छ, उहाँ चाहिँ धरान उपमहानगरपालिकाका पूर्व उपमेयर सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका चाहिँ एक होनहार नेता र अहिलेको कुरा गर्दा चाहिँ उहाँ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर पनि हुनुहुन्छ, ऐन्द्र विक्रम बेगा। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
तपाईँलाई पनि धन्यवाद।
हजुर, अब अहिले कार्यवाहक मेयरको पदलाई तपाईँले ग्रहण गरेर जिम्मेवारी वहन गरिरहनु भएको छ होइन, अहिले कस्तो अनुभव गरिरहनु भएको छ?
अब दैनिकी जो प्रशासनिक दैनिकीहरू अब निरन्तरताकै क्रममा छु म चाहिँ।
हजुर,
अब यो कार्यवाहकको जिम्मा प्राप्त गर्ने बित्तिकै जम्मा तिनवटा जिम्मेवारी थपियो पहिला धरानको कन्टेक्स्टमा। नम्बर 1 उपप्रमुखको जिम्मेदारी त अलरेडी छँदै नै छ।
छँदैछ।
उपप्रमुखसँगै नगर प्रमुखजीले यहाँभित्र गर्नुपर्ने नगरपालिका गर्नुपर्ने सबै कामहरू थपियो। अर्को जिम्मेवारी भनेको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष र तिनवटा जिम्मेवारी थपिएको छ, खानेपानी खुवाउने र बाँकी प्रशासनिक कुराहरू अरू नगरभरिका टोटल गर्ने, पूर्वाधार निर्माणका कार्यहरूलाई नियमन नियन्त्रण गर्ने, न्यायिक कुराहरू थुप्रै कुराहरू थपिएको छन्। त्यही काममा केन्द्रित छु, ठिकै लागिरहेछ।
हजुर, मेयरको कुर्सीमा बसिरहँदा च्यालेन्जहरू, चुनौतीहरू चाहिँ कति महसुस भइरहेछ? थोरै दिनै भए तापनि।
अलि बढी हुन्छ।
हजुर
अब उपप्रमुख हुँदाखेरि सेकेन्ड जिम्मा हो।
हजुर
अब ऐन कानुनले व्यवस्था गरेको काम मात्र गरे पनि पुग्दो पुग्छ।
हजुर।
अब प्रमुख भइसकेपछि ऐन कानुन संविधानले परिभाषित गरेका बाहेक थप अरू गर्नै पर्ने थुप्रै कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा फरक त हुन्छ नै, जिम्मेवारी कामको हिसाबले, जिम्मेवारीको हिसाबले त्यो फरक परेकै मैले अनुभूति गरेको छु। तर मलाई यो नौलो लाग्दैन, किनभने यही कार्यालयमा भएको सबै प्रक्रियाहरू सबै कुराहरू जानेको कारणले गर्दाखेरि मलाई त्यस्तो केही समस्या पनि छैन।
अब अहिले चुनावी माहौल पनि चलिरहेको छ होइन, यसपटक तपाईँ चुनावमा उठ्नु भएन अथवा उम्मेदवारी तपाईँले दिनु भएन?
मैले मेरो जिम्मेवारी भनेको, मेरो म्यान्डेट भनेको 5 वर्ष उपप्रमुख हुनैको लागि मैले जनतासँग आग्रह गरेर भोट मागेको थिएँ। यो 5 वर्ष मेरो जिम्मेवारी कार्यकाल पुरा गरिसकेपछि अब म नगर प्रमुखतिर बढाउने हो वा प्रदेश सांसदतिर हो वा सङ्घीय सांसदतिर जाने भनेको त्यसरी मात्रै बाटो तय हुन्छ। त्यसले गर्दा अहिले मैले जे जिम्मेदारी माग गरेको थिएँ र जे जिम्मेदारी धरानी जनताले दिएको थिएँ त्यो जिम्मेदारी पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ इथिक्सलाई म्यानेज गरेर मैले अरू धेरै केही सोचिनँ।
तर यो राजनीति भनेको चाहिँ कस्तो खालको रहेछ भने त्यो लोभहरू बढ्दै जाँदो रहेछ होइन। जस्तै अब हामीले यो अन्तरिम सरकारको मन्त्रीहरू सबैले चाहिँ राजीनामा दिएर उहाँहरू पनि चाहिँ चुनावमा होमिनु भएको छ होइन। त्यो हिसाबले चाहिँ मैले पनि राजीनामा दिएर चाहिँ जानुपर्छ, उम्मेदवार बन्नुपर्छ भन्ने चाहिँ भएन तपाईँलाई?
म त्यो ढङ्गले जान चाहिनँ, मलाई कुनै लोभ पनि छैन। म समाज सेवा गर्ने मेरो पवित्र उद्देश्य छ। मैले त्यो उद्देश्य बमोजिम आफूलाई स्थापित गर्ने र अगाडि बढाउनको निम्ति म लागेको मात्र हो। मलाई त्यस्तो केही छैन। अरू कसले के गरे भन्ने प्रश्नसँग म त्यो त धेरै कन्सर्न चासो राख्दिनँ पनि। फरक यति हो, मैले उपप्रमुखकै जिम्मेदारीमा चुनाव लडेको हुँ, त्यो जिम्मेदारी प्राप्त गरेको कारणले गर्दा सोही बमोजिम अगाडि बढ्ने भनेर अरूले गरेको देखासेखी गर्ने भन्दा पनि आफ्नो जिम्मेदारी पुरा गर्नेतिर लागेको हो म चाहिँ।
भनेपछि अहिले जे गर्दै हुनुहुन्छ त्यसमा आफै सन्तुष्ट पनि हुनुहुन्छ।
म मेरो जिम्मेदारीप्रति सन्तुष्ट छ। थप परिस्थितिले आइपरेको जिम्मेदारी पुरा गर्नुपर्ने ठाउँमा पुगेकोले गर्दाखेरि अझ झन् जिम्मेदारी महसुस, जिम्मेदार बोध, जिम्मेवारी बोध भइरहेको छ मलाई चाहिँ।
हजुर, तपाईँ उपमेयर हुँदै गर्दाखेरि होइन, अब उपमेयरले गर्न नसक्ने कामहरू तर मेयर को जिम्मेवारी अथवा मेयरको एउटा चाहिँ पावरले गर्न सक्ने कामहरू त्यो चाहिँ म त्यहाँ पुगेको भए गर्थेँ भन्ने खालको पनि त मनमा त्यतिखेर हुटुटी त हुन्थ्यो होला होइन?
थुप्रै छन् नि, थियो नि।
त्यो भन्नुहोस् न केही बुँदामा।
मान्छे हो, सपना हुन्छ नै, सपना देखिन्छ।
हजुर हजुर
राजनीतिक कर्मी हो, सामाजिक अभियन्ता हो, हामीले पनि के सामाजिक राजनीतिक कन्सेप्टहरू बनाएर अगाडि बढिरहेकै हुन्छौँ। अब मैले देखेका सपना त म सुरुमै भन्थेँ, खानेपानीको समस्या समाधान गर्नको निम्ति अहिले कसरी अगाडि बढ्न सकिन्छ भन्ने चिन्ताहरू थियो। त्यो चिन्ताको विषय नगर प्रमुखकै नेतृत्वमा अगाडि बढ्यो होइन।
हजुर
त्यसलाई पुरा गर्नको निम्ति म उपप्रमुख अहिले कार्यवाहक भएपछि पनि म अहोरात्र मूल समस्याको लागि नै जोड दिइरहेको छु मैले पनि। अहिले तपाईँले मेरो अहिलेका दैनिकी हेर्नुहुन्छ भने यहाँको खानेपानी व्यवस्थापन भन्छु। अहिले स्रोत नयाँ निर्माण गरेर अब इमिडिएट नसकिने, तर भएको स्रोतको व्यवस्थापन गरेर व्यवस्थित ढङ्गले न्यायोचित वितरण गर्ने काममा लागिरहेको छु।
हजुर हजुर।
अरू थप केही यसलाई चाहिँ नि प्लस गर्न सकिन्छ भनेर लागिरहेको छु। अब यो ढङ्गले म बढ्दै गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि पहिलो मुद्दा पानीको मुद्दा, पानीको राजनीति चाहिँ धरानमा सक्नुपर्छ भन्ने मेरो मिसन हो। अब अरू बाँकी कुरा त अब धरानलाई एउटा लागु औषध दुर्व्यसनमुक्त सहर बनाउनुपर्छ, यसका निम्ति के कन्सेप्टहरू लैजानुपर्छ भन्ने कुराहरू, अब यहाँका यातायात व्यवस्थापनलाई अलिकति व्यवस्थित ढङ्गले गर्नको निम्ति लजिस्टिक पार्कहरू निर्माण गर्नुपर्छ, प्रदर्शनी केन्द्रहरू निर्माण गर्नुपर्छ भन्ने टाइपका कुराहरू मैले छलफल चलाइरहेको छु। अब सायद कार्यपालिका बैठकहरूमा अब मेरा योजनाहरू कार्यपालिका बैठकमा सायद अब बिस्तारै क्रमशः इन्ट्री हुँदै जान्छन्। हिजो अस्ति कार्यपालिकामा स्थगित त भयो होइन। अब धरानमा चाहिँ नि एउटा एम्बुलेन्स र एउटा चाहिँ सब वाहन किन्नुपर्छ भन्ने प्रस्ताव गरेको थियो, त्यो स्थगित भएको छ होइन। अब तल हामीले चाहिँ नि यस्ता यस्ता कुराहरू क्रमशः आउँछन्। यी सपनाहरू थिए। अब यहाँ धरानको चाहिँ नि शिक्षाको एउटा हब भएको सहर, नेपालको पूर्वी क्षेत्रको पहिलो नै भन्नुपर्छ, सबै खालका शिक्षा एकै ठाउँ पढ्न पाइने सहर। अब यसलाई चाहिँ यसको चाहिँ चामिङ बढाउनको निम्ति अरू शैक्षिक क्षेत्रका सरकारहरूसँग समन्वय गरेर यसको प्रभाव विस्तार गर्ने, क्षमता विकास गर्ने, नगरको लगानी गर्ने कुराहरू मेरो दिमागमा थुप्रै कुराहरू छन्। यद्यपि मैले अहिले सबै सपना उकालेर चाहिँ नि पहिले त्यो राम चाहिँ मृत्युशयमा छटपटेको बेला लक्ष्मणलाई के अरे होइन, लक्ष्मणलाई चाहिँ नि तिम्रो अन्तिम इच्छा के छ भनेर पठाउँदाखेरि रामले के भने अरे, त्यसलाई रावणले एउटा मकैको उदाहरण दिएर के होइन, मकैको डाँक्लोलाई के अरे उखु बनाउँछु, मकैको जुङ्गालाई के अरे धागो बनाउँछु, मकैको दानालाई सुन बनाउने, अनि मकैको पातलाई चाहिँ नि के अरे जस्ता पाता बनाउने होइन, अनि चाहिँ नि मकैको धान चमरलाई धान बनाउने मेरो सपना थियो, छ, मेरो चाहना छ भनेर भन्छ।
अमृत ए ए ए
अनि त्यतिखेर चाहिँ लक्ष्मणले के अरे लक्ष्मणले रामलाई गएपछि सोधे यस्तो यस्तो रहेछ नि, समय गइसक्यो, अब त्यो तपाईँको चाहिँ गर्ने बेलामा गर्नु भएन, अब तपाईँको सक्यो, त्यो त सम्भव छैन भनेर उत्तर दिएको जस्तै त्यो त मृत्युशयमा छटपटेको बेला कुरा भयो, त्यो कथा जस्तो हुन्छ कि अहिले मैले सबै अहिले अगाडि सबै भनेर जानेर पछि ऊ भएन भने त राम्रो हुँदैन।
हजुर
तर मैले अबका कार्यपालिका बैठकहरूमा धरान नगरलाई कस्तो बनाउने कन्सेप्ट क्रमशः हामी सल्लाह गरेर त्यसलाई एक्सपोज गर्छौँ। अब अहिलेको मेरो नेतृत्वकालमा त्यो गर्ने सोचेकै छु। बाटाघाटा निर्माण गर्ने, पुनर्निर्माण गर्ने कुरा त्यो सधैँ भइ नै राख्छ होइन। अरू बाँकी कुराहरू सामाजिक सेक्टरमा, सांस्कृतिक सेक्टरमा होइन, अब यो सबैलाई जोडेर जाने मैले एउटा सोच चाहिँ बनाएकै छ।
हजुर। जस्तै कुनै पनि पदको जिम्मेवारी वहन गर्दै गर्दाखेरि चाहिँ यो कानुनी झन्झटिलो प्रक्रियाहरूको कारणले गर्दाखेरि चाहिँ गर्न चाहे तापनि त्यो कानुनी प्रक्रियाहरू लेन्दी हुन्छ, समस्या हुन्छ भन्छ होइन?
समस्या हुन्छ छ, मैले अहिले पनि म भन्छु, जस्तै मलाई काम गर्ने हुटुटी छ, तर मेरा काम गर्ने हुटुटीमा सबैभन्दा पहिले तगारो वन भएर आउँछ।
हजुर हजुर
म तपाईँलाई भन्छु, सबैभन्दा पहिले तगारो वन भएर आउँछ। मैले कुनै चाहिँ पूर्वाधारतर्फ चाहिँ भवन निर्माण गर्ने सोचेँ भने वा सडक निर्माण गर्न सोचेँ भने सबभन्दा पहिले वनले मलाई रोक्न आउँछ, होइन। अब कतै स्थानीय कानुनहरू पनि छन्, कहिलेकाहीँ चाहिँ अब अरू प्रदेश सङ्घका ऐन कानुनहरू हुन्छन्, होइन। अब त्यसले गर्दाखेरि सबभन्दा पहिले हामीले बनाएका कानुन त वास्तव मलाई के लाग्छ भने हामीले बनाएका नियम कानुनहरू भनेको हाम्रो लागि बनाएको हो नि त, तर हामीले बनाएका कानुनको दास हामी हुनुपर्ने स्थिति पनि छ। यो कुरो चाहिँ कम्तीमा हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। कानुन हाम्रो लागि हामीले बनाएको हो नि त, काम गर्ने अनुकूलको निम्ति, परिणाम निकाल्नको निम्ति बनाएको कानुन चाहिँ पछि हामीलाई त्यसैले शासन गरिरहेको हुन्छ, हेर्नुहोस्, होइन।
हो।
हामीले गर्न खोजेको कुरा त्यही कानुनले रोकिदिरहेको हुन्छ। त्यो चाहिँ म सङ्घ प्रदेशतिरका मान्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि वन ऐनहरू बनाउँदाखेरि, होइन, कम्तीमा चाहिँ नि विकास निर्माणको चाहिँ नि निर्माण मैत्री हुनुपर्छ भन्छु म। हेर्नुहोस्, रुख मास्नु हुँदैन, सत्य कुरा हो, तर रुख मास्न नहुने नामबाट अब चाहिँ ठुलो प्रोजेक्टहरू क्यान्सल हुने, रुख मास्न नहुने नामबाट अरू थुप्रै पूर्वाधार निर्माणहरू चाहिँ रोकिनुपर्ने स्थिति त राम्रो होइन।
हो। त्यस्ता समस्याहरू हुन्छ।
हो, यो कुराहरू चाहिँ सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ
यो कुराहरू चाहिँ धेरैले भनिराखेको सुन्छु कि, त्यो भएर तपाईँको अनुभवले पनि के भन्छ भन्ने कुरा।
यहाँ पनि छ। अब हामीले फर्मुला व्यवस्थापनै समस्या आइरहेछ, होइन। अब हामी त्यसको लागि लागिरहेछौँ, टेक्निकली कुराले मिलाएर लागिरहेछौँ। अब यो खानेपानीकै चाहिँ भोलि हामी डिप बोरिङ सोरिङ अरू थप्नुपर्ने भने वनले स्वीकृति गर्नै मिल्दैन। तपाईँ मान्नु न, धरानी जनता तिर्खा होस् कि मरोस् कि के मतलब भन्ने जस्तो गर्छ उसले वनले।
हजुर।
हामीले तिर्खा लागेछ, पानी ल्याउनुको निम्ति यहाँ अनुमति दिनु पऱ्यो भन्दाखेरि नदिन पनि सक्छ। यस्ता चिजहरू छन् कि अहिले जुन वेलहरू चलिरहेछ नि त, वनबाट स्वीकृति लिएरै चलाएको, दिन चाहनु भने पाउँदैन, हेर्नुहोस्, यस्ता समस्याहरू छन्।
अब भित्र चाहिँ के छ समस्या थाहा भएन, तर पनि मैले बाहिर बाहिर चाहिँ सुनेअनुसार चाहिँ कसै कसैले चाहिँ भनेको कुराहरू सुन्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ मेयर पदबाट निस्किसके पछाडि चाहिँ यहाँ चाहिँ पानी नै आउन छोड्यो भन्ने पनि सुनिँदो रहेछ। फेरि यहाँको फेसबुकमा चाहिँ मैले पानी निकालिराखेको पनि देखेको थिएँ।
अब म तपाईँलाई भनौँ, अब धरानमा पानीको समस्याको समाधान भएको छैन, योभन्दा साथीहरू गाली गर्नुहुन्छ, होइन, अहिले गाली गर्नु होला।
खास के हो यो चाहिँ? छैन।
धरानमा खानेपानीको जे हो त्यसको व्यवस्थापन मात्र गरेर अगाडि बढिरहेका छौँ, केही थप भएको छ, खानेपानीको व्यवस्थापन मात्र गरेर गइरहेको छ। अलि अगाडि भन्दा केही सुधार हुँदैछ। अब फेरि म अहिले आएँ नि कार्यभाग नगर प्रमुख भएर आउँदाखेरि अब फेरि 40 लाख लिटर पानी थपिँदैछ, स्रोत प्रदेशबाट पनि जहाँको स्रोतलाई हामीले जोड्यौँ नि त, अब थप्दैछौँ। त्यसले गर्दा पानीको राजनीति भयो कि, यो पानीको राजनीति। म तपाईँलाई एउटा डाटा सुनाउँ सुन्नुहोस् है।
सुनाउनुहोस् न।
म अब तपाईँको यो मिडिया मार्फत म के जानकारी गर्न चाहन्छु भन्दा धरानमा अहिले हालका मितिले म कार्यवाहक नगर प्रमुख भएर त्यहाँको बोर्डको अध्यक्ष भएर जाँदाको बखत गएको दिनको 3 दिन पछाडिको डेटामा 3 दिन पछाडि मैले एउटा डेटा मागेँ, धरानका पानीका स्रोतहरू के के हुन् र कसरी व्यवस्थापन भएको छ भन्ने कुरा मैले सोधेँ। सोद्धाखेरि अब त्यहाँको प्राविधिकले दिएको तथ्याङ्क के हो भन्दाखेरि धरानमा जम्मा 2 करोड 35 देखि 2 करोड छुट्टै होइन, अनि 35देखि 40 लाख भन्छ, 2 करोड 35 लाख भनौँ पानी उत्पादन हुन्छ, अहिले त्यति वितरण गरिरहेका छौँ भनेर प्राविधिकले मलाई रिपोर्ट दियो। यो पानी कसरी आएको छ तपाईँलाई सुनौँ, कसको कहाँ कहाँ योगदान छ भने सुन्नु पऱ्यो नि त, बाहिर हल्ला गरेर हुँदैन नि त, मान्छेलाई गाली गर्नु हुँदैन। म यो पानीलाई 240 करोड वा 230 करोड पानी, 230 2 करोड के अरे 2 करोड 30 लाख पानी जम्मा गर्नेलाई हामीले धन्यवाद दिनुपर्छ, पर्छ पर्दैन भन्नु त, त्यो हामीले बाँड्ने वातावरण त बनाइदियो नि त। अब त्यसो गर्दाखेरि अब अहिले धरानमा आउने पानीका स्रोतहरू म तपाईँलाई सुनाउँछु ल, कसरी भयो भन्दा उदय सामुदायिक वनबाट 17 लाख लिटर दैनिक पानी आउँछ, त्यो पुरानो हो, जम्मा 3टा वेलदेखि आउँछ। चारकोसे जङ्गलदेखि जो तपाईँ धरान छिर्नुभयो त्यो जङ्गलको आसपासबाट 1 करोड 40 लाख लिटर प्रतिदिन पानी आउँछ, 11वटा वेल, त्यो पनि पुरानो सिस्टम हो। त्यसलाई मर्मत सुधार मात्रै हामीले गरिरहेका छौँ, म हिजो आजमा हामी गरिरहेका छौँ। सतहको स्रोत भन्छौँ हामीले, सर्दु र खर्दुबाट 60 लाख लिटर पानी आउँछ, त्यो पनि पुरानो हो। अब यहाँदेखि उतै के भन्छ सुक्खा याममा यो पानी घट्दो क्रम छ, त्यो अब डाटा निकालेको भोलिपल्ट गर्दाखेरि केही लिटर पानी घटेकै हुन्छ।
घटिरहेछ।
अब अर्को निशाने भनेर खोलादेखि 3 लाख लिटर प्रतिदिन पानी आउँदैछ अहिलेसम्मलाई, त्यो फेरि घट्छ। त्यो चाहिँ त्यतिखेर तत्कालीन नगर प्रमुख हर्क साम्पाङको नेतृत्वमा भएको 3 लाख लिटर पानी भन्दै जानु म। अब सुखायामा यो घट्छ, सुखायामा त सुक्छ भन्ने छ, अहिले म भन्न मिल्दैन, पछि चैतमा भनौँला। जे हामी दैनिक रिपोर्ट चाहिँ, दैनिकभन्दा मासिक रिपोर्ट हामी दिने भनेको छु मैले।
हजुर।
अनि निशाने खोला भयो होइन त, अनि कोका खोला भन्यौँ नि, कोका प्रोजेक्ट 42 किलोमिटर छ, हामीले पनि बोक्यौँ पाइप, कहिले यसलाई के भन्छन्, तैँले के गरिसकेको थिइस् भन्छन्, गर्न त हामीले पनि गऱ्यौँ, त्यो राम्रो कुरा थियो, नगर प्रमुखको नेतृत्वमा भएको कुरा हामी सबैको पनि हो, तर उहाँकै नेतृत्वमा भयो भन्ने कुरा म सहमत छु।
हजुर। हजुर।
त्यो कोका 1 र भाग 2 गरेर दुईवटा चलाइयो, त्यो चलाउँदाखेरि अहिले प्रतिदिन 10 लाख लिटर पानी आउँछ, त्यो नगर प्रमुखजीको नेतृत्वमा हो। अब अर्को नयाँ त्यो पनि हिउँदोसँगै जति दिन सुक्खा हुँदैन त्यो घट्दै जाने हो, त्यहाँ तर आउन चाहिँ आउँछ फेरि 10 लाखबाट घट्छ। अब नयाँ ट्याङ्कीबाट अहिले 3 लाख लिटर पानी आउँछ, हिजो अस्ति बनाएको एउटा छ, त्यसको त्यो स्रोत सुक्ने सम्भावना प्रबल छ भन्छ, त्यो पानी आएछ, त्यो नगर प्रमुखज्यूकै नेतृत्वमा भन्नुपर्छ त्यसलाई। पकुवा खोलाको 2 लाख लिटर पानी आउँछ अहिले थपेको छ, त्यो घट्दै जान्छ, त्यो पनि नगर प्रमुखज्यूकै नेतृत्वमा आएको हो।
हजुर।
भालु खोलाबाट 2 लाख आएको छ, त्यो पछि चैतमा सुक्छ भन्छ, अहिले म केही भनिनँ, अहिले 2 लाख आइरहेछ। अब कोका उपभोक्तासँगको सम्झौतामा आएको 2 लाख लिटर त्यो पानी चाहिँ नियमित अलिकति घट्छ तर आइरहेको छ भनेछ नि। अनि यसो गरेर जम्मा धरान उपमहानगरपालिकामा 2 करोड 40 लाख लिटर वरिपरि पानी उत्पादन भएको छ। 2 करोड 40 लाख लिटर पानीमा अहिले पुरानो संरचनाबाट 2 करोड 20 लाख पानी अलरेडी पहिले दिनै आउँथ्यो। अब नगर प्रमुखज्यूले थपेको अहिलेको डाटामा 20 लाख लिटर उहाँले थप्नुभयो। अब नगर प्रमुखज्यूलाई पनि धन्यवाद दिनु पऱ्यो नि त, पूर्व नगर निवर्तमानलाई धन्यवाद दिनु पऱ्यो। बाँकी 2 करोड 40 लाख लिटर पानी उत्पादन गर्ने पनि धन्यवाद दिनुपर्छ। र अब यो पानीले हामीलाई नपुगेर थप प्रदेशदेखि आएको तिनवटा वेलहरू चलेका थिएनन्, नचल्नुपर्ने कारण के हो मैले धेरै भनिनँ होइन, अब यो भनिनँ, अब उहाँ अरू के के छन् होइन।
हजुर।
त्यो तिनवटा वेलबाट अब एउटा वेलबाट जम्मा 20 लाख वरिपरि लिटर दैनिक पानी उत्पादन हुन्छ। त्यो तिनवटा वेलबाट हामीले 20 लाखको दर हिसाब गरेनौँ, 15, 17 वरिपरि गर्दाखेरि करिब 40देखि 50 लाख लिटर पानी दैनिक अब थप्छौँ। त्यो वेल हिजो बेलुकीदेखि मैले जोड्न सुरु गरेँ, दिनै बैठक राखिरहेका छौँ, प्राविधिकलाई बोलाइरहेका छौँ।
हजुर।
र अब धरान उपमहानगरपालिकामा जम्मा 2 करोड 80 लाख लिटर जति पानी हामी सप्लाई गर्छौँ। त्यसमा के हुन्छ भन्दाखेरि जति सुखायाम बढ्दै जान्छ त्यो घट्न चाहिँ मात्रा चाहिँ त्यो अघि सतहको पानी घट्ने देखिन्छ।
घट्दै जान्छ।
र धरानको अहिलेको पानीको अवस्था यस्तो हो। तपाईँहरूले यो कुरा चाहिँ नि जानकारी पाउनुभयो नि त होइन।
हजुर, हजुर।
अब यसलाई अति र एउटा वेलबाट, एउटा वेल खन्दा एउटा वेलबाट करिब 20 लाख लिटर दैनिक पानी उत्पादन हुन्छ एउटा वेलबाट। तर म यो भन्छु, अब एउटा वेल खन्नका निम्ति कति पैसा लाग्छ भन्दाखेरि 1 करोड 2 करोड वरिपरि जम्मा टोटल कस्ट सकिँदाखेरि न्यूनतम 1 करोड अब बढीमा 2 करोडसम्म लाग्छ भन्छ। त्यहाँदेखि 20 लाख लिटर पानी उत्पादन छ दैनिक भन्ने प्राविधिकको कुरा हो। 20 लाखसम्म, त्योभन्दा घटी बढी हुन्छ, 15देखि 20 भन्छ, त्यो छ। यो ढङ्गको पानीको तथ्याङ्क अहिले बाहिर छ। अब यसो भन्दा यो मैले त भन्नुपर्छ नागरिकलाई, आम धरानवासीलाई यो चासो दिने त जानकारी गराउनु पऱ्यो नि त। यो स्थिति रहेको छ र हामी यही पानीलाई व्यवस्थापन गरिरहेका छौँ। चुहाट भएको ठाउँमा, वितरणमा चाहिँ समस्या आएको ठाउँमा यही 2 करोड 40 लाख लिटर वरिपरि पानीलाई हामी व्यवस्थित ढङ्गले वितरण गरिरहेका छौँ। अब यो चुहाटहरू रोकेर तपाईँले यो कुरा चाहिँ जानकारी गराएँ।
हजुर।
कहाँबाट कति पानी थाहा पाउनुभयो नि यो डाटामा।
हजुर। तर यो पानीको अभाव भयो भन्ने चाहिँ किन त्यो गुनासो आयो त फेरि?
अभाव त धरानमा खाने पानीको अभाव भन्ने कुरो सुधार मात्रै हो नि त। यो त धरानमा खाने पानीको सुधार गर्ने हो, व्यवस्था भएको स्रोतको व्यवस्थापन गर्ने मात्र हो।
हजुर।
धरानको खाने पानीको समस्या समाधान भएको छैन
अघि छैन। अघि भन्दै हुनुहुन्थ्यो नि प्रदेशबाट आएको पानीको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो
हो। यसलाई यो अलि नगरौँ, यो किन रोकियो भन्ने कुरो पनि भन्ने पनि मैले नभनौँ, किनभने यहाँ मैले यहाँ कहिलेकाहीँ पोलिटिकल इगोले नागरिकले दुःख पाउनु हुँदैन।
किन रोकियो चाहिँ भन्दिनँ होइन, किन होइन यसको बारेमा चाहिँ
अहिले दुईवटा कुरा आइरहेको छ।
ए होइन मैले भन्नु खोजेको।
खोइ टेक्निकल अडिट भन्नुभयो, मैले जोड्ने म हो नि त अहिले कार्यवाहक प्रमुख होइन।
हजुर हजुर।
खोइ टेक्निकल अडिट भनेको छ, खोइ अरू आर्थिक अडिटको कुरा आइरहेको छ, खोइ भनेको छ। त्यो लागतको कस्टको अडिट हिसाब किताब प्रदेश सरकारसँग हुन्छ, त्यो बमोजिम भयो भएन उनलाई कारवाही गर्ने अथोरिटी त्यहाँ छ। अब टेक्निकल अडिटको कुरो के हो भन्दाखेरि त्यहाँ पानी कति उत्पादन भएको छ, सम्झौता बमोजिम भएको हो कि होइन, र सम्झौता बमोजिमको इन्जिनियरिङ डिजाइनमा आएको हो कि होइन, उनले भनेको मापदण्डभित्रको पानी फाल्यो कि फालेन, त्यो पानी खान योग्य छ कि छैन भन्ने कुरो त प्राविधिक परीक्षण गरेपछि थाहा हुने हो नि त। त्यो हामीले लिएर परीक्षण गरेर हाम्रो प्राविधिकले पुष्टि गरेपछि मात्रै त्यो कुरा हामी टोटल स्वामित्व लिन्छौँ। होइन भने त उसले एक वर्षभित्रमा त्यो काम, त्यो ट्याङ्कीले काम गरेन, त्यो वेलले काम गरेन, त्यो पानीले चाहिँ नि त्यो खालको चाहिँ नि समाधान काम गरेन भने त त्यसले त त्यो योजना क्यान्सल, अर्को बनाउनु पर्छ हेर्नुहोस्, होइन। र अहिले त पानी खान योग्य छ कि छैन भन्ने कुरो चाहिँ परीक्षण भइसकेकोले जोड्न खोजेको हो कि खानेपानीको त्यो टेस्ट त गर्नु पर्यो नि त। यो त परीक्षण गर्दाखेरि खान योग्य छ कि छैन भन्दा खान योग्य भएको कारणले त्यसलाई अहिले टेस्ट हामी यसलाई चाहिँ नि इन्ट्री गराउँदैछौँ, होइन, अहिले इन्ट्री गराउँदैछौँ हामीले। अब तपाईँले एउटा उदाहरण दिउँ, मैले एउटा अहिले अब यहाँ तपाईँकोमा यहाँ अलिक विवादवश त होला साथीहरूले, कोका प्रोजेक्टको टेक्निकल अडिट, कोका प्रोजेक्टको आर्थिक अडिट धरानको खानेपानी बोर्डसँग जोडिँदैन, कुरा बुझ्नुभयो। तर खानेपानी खान पिउन योग्य भएकोले हामीले ट्याङ्कीमा ल्यायौँ नि त, त्यसलाई स्वीकारेका छौँ नि त। त्यो 10 लाख लिटर पानी अथवा त्यो कोका प्रोजेक्टमा कति पैसा लाग्यो के भयो, खानेपानी बोर्ड बेखबर छ। त्यहाँको पाइप कति खरिद भयो, त्यहाँ कसरी लगाइयो, त्यो टेक्निकली कुरा, त्यो प्राविधिक कुरा खानेपानी बोर्डमा बेखबर छ।
मेयर हर्क साम्पाङलाई तपाईँको
उहाँ होइन, उहाँको नेतृत्वमा भएको हो नि त त्यो त, मैले भने उहाँको नेतृत्वमा भएको कुरो हो नि त त्यो त। तर त्यो हामी नगरपालिका के अरे त्यो बोर्डसँग त्यो म भन्दैन त्यो होइन, मैले भने नागरिकले त्यो कुरालाई कसरी बुझ्छन् थाहा छैन, तर खानेपानी बोर्डसँग त्यसको हिसाब किताब जोडिएन भनेको कि।
पारदर्शिता भएन भन्ने। हजुर।
अब जस्तै अहिले पनि यो पनि यसको हिसाब किताब यो चाहिँ नि वेलहरूको दुईवटा वेल तिनवटा वेलको पनि छ, यसको हिसाब किताब यसको कानुनी सबै अधिकार प्रदेश सरकारसँग छ, यसले कारबाही उसैले गर्छ, उसैले अनुगमन गर्ने।
जस्तो अब
तर हामीले त्यहाँको पानी खान योग्य हो कि होइन त्यो हामीले ग्रहण गर्ने हो र पछि त्यसको चाहिँ अपरेटिङमा समस्या नआओस् र त्यो हामीले हामीसँग लिइसकेपछि त्यो समाधानमा चाहिँ भएको छ भने लिने, छैन भने नलिने भनेर त्यो हामीले प्राविधिक परीक्षण गर्ने मात्रै हो कि
पानीको धेरै राजनीति भयो भनेर भन्नुभयो, त्यो पनि सुनिन्छ पनि होइन प्रायः छ।
भयो।
र अब यो दीर्घकालीन समस्या समाधान त गर्नुपर्ने हो, तर देखेको चाहिँ एउटा सर्टकटमा के भन्नुहुन्छ
हो, खानेपानीको दीर्घकालीन हल गर्नको निम्ति चाहिँ कोशीको प्रोजेक्टको लागि नगर प्रमुखज्यूले नेतृत्व गर्नुभएको थियो, हामीले साथ सहयोग दिएको थियौँ।
दीर्घकालीन समस्या? हजुर।
पछि अब यो ऋण खाने र नखाने बिचको चाहिँ विवाद चल्यो। अनि मैले त्यतिखेर के भनेको थिएँ भने धराने जनताले ऋण नबोक्ने शर्तमा, धरानका जनतालाई मात्रै ऋण नबोक्ने शर्तमा, धरान जनताले ऋण नबोक्ने शर्तमा खानेपानी जसले दिए पनि हामी खानुपर्छ भन्ने मेरो लाइन अहिले पनि यही लाइन हो। राज्यसँग लिन्छ, राज्यले लोन लिएर दिन्छ कि, जस्तै बुवालाई हामीले फी तिर्नको निम्ति पैसा माग्दाखेरि बुवाले ऋण खोजेर दिनुहुन्छ कि, गोजीको दिनुहुन्छ कि, बाकसको दिनुहुन्छ कि होइन, त्यो त फरक बाटो भनेर मैले तर्क गरेको थिएँ त्यतिखेर पनि। अहिले पनि मेरो कुरा के छ भने कोशी प्रोजेक्ट नगरकै इनिसिएसनमा, खाने पानी बोर्डकै इनिसिएसनमा चाहिँ नि त्यो के अरे प्रोजेक्ट अगाडि बढ्यो, लगानी पनि थुप्रै भइसक्यो, दुई चार थुप्रै लाख भइसक्यो। अब त्यसलाई अगाडि बढाउनु पर्नेमा ऋण खाने र नखाने बिचको तपाईँले मिडियामा थुप्रै सुनिहाल्नुभयो, अब गाली खाइयो कतिले कतिले के के गरे, अब त्यो स्थगित छ।
हजुर।
अब दीर्घकालीन हल गर्ने भनेको कोशी प्रोजेक्ट वा तमोरको पानी सुरुङबाट ल्याउने बाहेक अरू धरानमा विकल्प छैन। अरू भनेको अल्पकालीन व्यवस्थापन, यहाँ अहिले यो मोहनहरू चाहिँ स्रोतहरू अब जति ट्याप गरेर पानी जोड्ने कुरा धरानका सबै स्रोतबाट भइसकेको छ।
छ अहिले त्यो देखिरहेछ।
अब बाँकी त नयाँ स्रोत व्यवस्थापन नगरिकन दीर्घकालीन हल हुँदैन।
अब चुनावको माहौल चाहिँ कति लागेको छ तपाईँलाई?
चुनाव त म अब नगरको कार्यवाहक प्रमुख भएकोले गर्दाखेरि
तथापि पनि त आफ्नो पार्टीको उम्मेदवारलाई जिताउनको लागि कति?
अब यसो भन्नुपर्छ, यो मामिलामा चाहिँ नि जनताको पक्षमा उभिने जो नेतृत्व छ त्यसलाई चुनावमा जिताउनुपर्छ। अब नेकपाको सदस्य भएको कारणले गर्दाखेरि मैले त तारा चुनाव चिन्ह भोट लाऊ भन्नुपर्ने होला भन्न चाहिँ होइन।
हजुर हजुर।
अब मैले मेरो चाहिँ नि अब नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएको कारणले गर्दाखेरि तारा चुनाव चिन्ह भोट लाऊ भनेर मैले भन्नै पर्ने हुन्छ नियम त।
नेपाली कम्युनिस्ट पार्टी।
यो कारणले गर्दा म के भन्छु भन्दाखेरि जनताको पक्षमा जनताले मत लाउनु पर्यो। तपाईँले लाएको मतपत्र देश बेच्ने लाइसेन्स नबनोस्, तपाईँले लाएको मतपत्र भ्रष्टाचार र कमिसन खाने लाइसेन्स नबनोस्, तपाईँले लाएको मतपत्र कसैलाई डन्ठा लाउने आतङ्क मचाउने लाइसेन्स नबनोस्, तपाईँले लाएको मतपत्रले समाजलाई मर्यादित अनुशासित बनाओस्, विकास र समृद्धिको ढोका खोल्ने साँचो बनोस्। अब उत्पीडन नपरेका सबै तह वर्गहरूलाई न्याय दिने मन्त्र बनोस्। म त सबै आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह र अनुरोध गर्न चाहन्छु। अब यो व्यवस्था, नयाँ व्यवस्था हामीले भनिरहेछौँ, यो नयाँ व्यवस्थाले प्राप्त गरिएका थुप्रै, मतलब प्राप्त गरेर उपयोग गरेका थुप्रै कुराहरू छन्। समानुपातिका कुराहरू, समावेशी कुराहरू, अब धर्मनिरपेक्षताका कुराहरू, संस्कृतिको सम्मानका कुराहरू, यी यावत कुराहरू कसरी स्थापित भए भन्ने कुरालाई मनन गर्दै स्थापित गर्ने वा त्यो ल्याउनेहरूलाई जिताउँदा राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। महिलाको आवाजलाई साँच्चै आवाज हो र अधिकारै भने आवाज मात्र होइन, अधिकारै हो भने स्थापित गर्ने जुन पार्टी हो त्यो पार्टीलाई भोट दिनुहोस्। दलितको चाहिँ छुवाछुतको समस्या मात्र होइन, यसलाई समाधान गर्नुपर्छ, अधिकारको स्थापित गर्ने पार्टीलाई मतदान गर्नुहोस्। हलोसँग चाहिँ नि होइन, कुटे कोदालोसँग चाहिँ नि मजदुरका औजारसँग जोडेका भावनालाई चाहिँ तपाईँले चुन्नुहोस् भन्छु म त कहिले पनि। अब मैले देख्दा त्यो चाहिँ को हो भन्दाखेरि मेरो आफ्नो हिसाबले हेर्दा मैले बुझ्दा तारा चुनाव चिन्ह होला होइन, म त त्यही देख्छु, मैले त्यसो भन्ने होला।
व्यक्तिलाई हेरेर भोट दिने कि पार्टीलाई हेरेर भोट दिने, यो अवधारणा पनि छ तपाईँको?
अब दुईवटा कुरा, व्यक्तिको कुरा पनि आउँछ एक होइन, व्यक्ति पनि सही छान्नु पर्यो। व्यक्ति सही छ कहिलेकाहीँ त्यसको लागि नेतृत्व गर्ने विचार, सिद्धान्त, आदर्श गलत भयो भने त्यसले राम्रो काम गर्दैन। त्यसले गर्दाखेरि विचार सिद्धान्तको हिसाबले राष्ट्र, राष्ट्रियता, विकास र समृद्धिलाई शीर्ष स्थानमा राखेर जसले नेतृत्व गर्छ त्यसैले जिताउनुपर्छ। तपाईँको टाउकोमा समस्या आयो भने तपाईँको हात के अरे स्वास्थ्य भएर के हुँदैन, तपाईँ खुट्टा स्वास्थ्य भएर केही हुँदैन। हेर्नुहोस्, टाउको बिग्रियो भने के भन्छ नि मुड्कियान थाल्छ नि त, वा के भन्छ मुखमा जे पाए त्यही बोल्न थाल्छ तपाईँको। त्यसले यो कुरा चाहिँ म भन्न चाहन्छु, व्यक्ति पनि राम्रो हुनुपर्छ र उसले अवलम्बन गरेको सिद्धान्त, नीति तथा कार्यक्रम अवलम्बन गर्ने पार्टी पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पुराना दलहरू भनौँ, तपाईँहरूको पार्टीकै विकल्पको रूपमा त हर्क साम्पाङहरूको पार्टीहरू जन्मेका छन् अहिले, होइन?
यस्तो छ, मैले नगर प्रमुखज्यूको, पूर्व नगर प्रमुख, निवर्तमान नगर प्रमुखज्यूको बारेमा चाहिँ के भन्छु भने यो व्यवस्था भनेको बहुदलीय मतलब दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा उहाँले चलाउँदै गरेको अभियानलाई दलमा कन्भर्ट गर्नुभएको छ, उहाँलाई बधाई छ, शुभकामना छ। र त्यो दलमा कन्भर्ट भइसकेपछि नागरिकको इच्छा आकाङ्क्षा, राष्ट्रको इच्छा आकाङ्क्षालाई भरमकदुर सम्बोधन सम्मान गरेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र आशा र विश्वास छ। अब बाँकी कुरा के रह्यो भने कसैले कसैको विकल्प भन्दा पनि कसले सही गर्छ र सहीलाई समर्थन गर्दा अगाडि बढ्ने दिशातिर अगाडि बढ्नुपर्छ। कोही कसैको प्रतिस्पर्धीको रूपमा भन्दा पनि नागरिकलाई सेवा प्रवाह गर्ने र नागरिकको भावनालाई सम्मान गर्ने हिसाबमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब पाको भयो भनेर बुवालाई गाली गर्नु भएन नि त होइन, मैले भने गरिब भयो भनेर बुवालाई गाली गर्नु भएन नि त, बुझ्नुभयो नि। हामी कुन पृष्ठभूमिबाट आयौँ होइन। अहिले दलको विकल्प दल भन्दै उफ्रिने मान्छेहरूलाई म के भन्न चाहन्थेँ, दलको विकल्प दल हो भनेर उफ्रिने वातावरण व्यवस्था कसले ल्यायो त? अपमान गर्न मिल्छ? म तपाईँलाई भन्छु कि होइन, दलको के अरे दलको विकल्प अर्को दल भनेको चाहिँ नि त्यो कुन व्यवस्था हो त? दलीय व्यवस्था होइन। त्यो दलीय व्यवस्था कसरी आयो? अनि फेसबुक च्याट गरेर आएको त होइन नि त। अहिले सामाजिक सञ्जाल प्रयोग गरेर आएको धेरै हो त।
तपाईँहरूको सङ्घर्ष पनि लामो छ।
धेरै ठुलो दुःख गरेको छन् अघिल्लो पुस्ताहरूले। भले त्यो अघिल्लो पुस्ताले आफूले सोचे जस्तो गर्न सकेनन् होला, गर्न दिएन होला, गर्ने वातावरण थिएन होला, ती कुरा हुन सक्छन्, तर उनीहरूलाई गाली गरेर चाहिँ हुँदैन।
यसपटक हर्क साम्पाङज्यूको प्रधानमन्त्री बन्ने त्यो हुटुटी पनि देखिन्छ, सुनिन्छ र उहाँको एउटा आत्मविश्वास पनि छ, होइन? के भन्नुहुन्छ उहाँको त्यो चाहनालाई?
अब उहाँ प्रधानमन्त्री बन्नुभयो भने त धरानलाई राम्रै हुन्छ होला नि, होइन?
तपाईँलाई के लाग्छ उहाँको?
होइन, मैले भने आकाङ्क्षा, तपाईँले राखेको आकाङ्क्षा, सकारात्मक आकाङ्क्षालाई मैले कहिले पनि मजाक उडाउँदिनँ। म कोही मान्छेको पनि मजाक उडाउने मेरो चाहिँ नि स्वभाव छैन, होइन? सपना देख्न पाउँछ, कोहीले डाक्टर हुन इच्छा व्यक्त गर्छन्, बन्नु, शुभकामना छ भन्ने हो। कोहीले इन्जिनियर बन्ने मन लाग्छ, शुभकामना। तपाईँलाई पत्रकार, तपाईँको पत्रकारितामा चाहिँ नि रुचि छ, तपाईँलाई शुभकामना भन्ने हो। त्यसले गर्दाखेरि इन्जिनियर भएकोले डाक्टरलाई गाली गर्ने, डाक्टर भएकोले नेतालाई गाली गर्ने, नेता भएको मान्छेले अर्कोलाई त्यो गर्न हुँदैन। कसैले प्रधानमन्त्री बन्ने इच्छा गरेको होलान्, शुभकामना छ। कोहीले मन्त्री बन्ने इच्छा गरेको होला।
तपाईँलाई चाहिँ, तपाईँ आफै पनि धरानको भएको हिसाबले चाहिँ मैले त्यो पनि सोधेँ कि उहाँ चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ कि हुँदैन, सम्भावना कति देख्नुहुन्छ यहाँले?
अब उहाँले नागरिकको भावनालाई कति सम्मान गर्नुभएको छ, कति जोड्नुभएको छ, त्यो प्रश्न मूल प्रश्न हुन्छ होला। अब नागरिकको भावनालाई जोडेर अगाडि बढ्नुभएको छ भने उहाँ बन्नु होला, अब त्यो भएको छैन भने त भोलि मत व्यक्त गर्ने त एकजनाले मात्र होइन, आम नागरिकले हेर्नुहोस्। त्यो चाहिँ मैले भने उहाँको बारेमा मैले प्रधानमन्त्री बन्ने सपना देख्नु सही छ। अब त्यो सपनामा पुग्नु, पुरा हुनु नहुनु उहाँको दैनिकी, उहाँको व्यवहार, उहाँको राजनीतिक कार्यक्रम, राजनीतिक योजना, उहाँको चाहिँ नि राजनीतिक संस्कारसँग, उहाँको चाहिँ नि जनतासँगको दैनिकीहरूसँग सम्बन्धित प्रश्न हुन्छ होला जस्तो लाग्छ। हुने नहुने प्रश्न चाहिँ हामीले भनिदिएर भइहाल्ने, हामीले नभनिदिएर नभइहाल्ने स्थिति जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। यसपटक भोट चाहिँ व्यक्तिलाई हेरेर दिने कि आफ्नै पार्टीमा?
अब यस्तो हुन्छ, मैले कसो भने म जुन आदर्शबाट अभिप्रेरित भएर लागेँ त्यो आदर्शप्रति सदा सम्मान रहनेछ र जब त्यो आदर्श च्युत हुन्छ, त्यो बाटो च्युत भइसकेपछि देखा जाएगा।
हजुर। अहिले अब एकपटक एकताका तपाईँ र हर्क साम्पाङज्यूको असाध्यै मिलेको जोडी, हलगोरु हलजोडी हलगोरु होइन हलजोडी भन्ने खालको धेरै
गोरु नै भन्थे हलगोरु, तपाईँकै उमा भने होइन त हलगोरु भनेको? ए अँ तपाईँको
कुराहरू आउँथ्यो होइन। बिचमा तपाईँहरू बिच चाहिँ साह्रै नराम्रो गरी फाटो भयो, सबैजनाले चिन्ता व्यक्त गर्नुभएको थियो।
भएको छैन।
फेरि अस्ति भर्खरै अब त्यो पदको जिम्मेवारी वहन गर्दै गर्दाखेरि तपाईँहरू बिच कस्तो राम्रो चाहिँ त्यो एउटा फ्रेन्डली त्यो देखिएको थियो क्या तपाईँहरूको सम्बन्ध। अहिले त पहिलाको जस्तो तपाईँहरूको सुमधुर सम्बन्ध चाहिँ छैन कि के छ?
अब म यसो भन्छु, म जोसँग पनि डायलेक्टिकल रिलेसन अथवा द्वन्द्वात्मक सम्बन्ध हुन्छ मेरो, तपाईँलाई म सबभन्दा फर्स्ट सकारात्मक ट्रिट गर्छु, एन्ड then व्यवहार गरिसकेपछि तपाईँको अरू क्रियाकलापलाई हेरेर मेरो धारणा बन्ने हो। म जो मान्छेलाई सबभन्दा पहिले भेटेँ भने मैले नकारात्मक रूपमा कहिले पनि लिँदैन, हेर्नु सकारात्मक रूपमा लिन्छु। नगर प्रमुखज्यूसँग पनि मेरो सम्बन्ध सकारात्मक नै थियो र अहिले पनि छ। कहिलेकाहीँ आचरण र स्वभावजन्य कुराहरूले, कहिलेकाहीँ कार्यालय र कार्यालयभित्रको एजेन्डाका प्रयोजनका हिसाबले भएका बहसलाई बाहिर व्यक्तिगत हिसाबसँग जोडिनु हुँदैन। अब व्यक्तिगत हिसाबसँग जोडेर जुन प्रचार गरे त्यो पनि गलत छ। कार्यालय प्रयोजनका निम्ति मैले यो गरौँ भन्दाखेरि उहाँले होइन यो गर्नुहोस्, होइन यो मान्दिनँ भन्ने बहसलाई पनि अलिकति चाहिँ नि झगडाको विषयवस्तु हो जस्तो बनाउन खोजियो, त्यो चाहिँ होइन। हेर्नुहोस्, होइन म उपप्रमुख हैसियतबाट जनताको मतबाट म्यान्डेट प्राप्त उपप्रमुख भएको हैसियतबाट मैले केही कुरा राख्न खोज्दाखेरि उहाँले मान्नु भएन होला। कहिलेकाहीँ उहाँले भनेको कुरा मैले होइन यसो गर्नुपर्छ भने होला, त्यो विषयवस्तु झगडा थिएन र अहिले पनि होइन। होइन, त्यो त राजनीतिक कुरा थियो। त्यो राजनीतिक कुरालाई कहिले चाहिँ नकारात्मक ढङ्गले गलत इस्यु बनाएर पनि जानुभयो।
त्यस्तो भएको अरूले चाहिँ त्यस्तो बनायो।
मैले अरूले चाहिँ हामी त अब भन्छौँ नि, अब यहाँ पानी लाउँ भन्छौँ, होइन अहिले पानी लाएन मर्छ भन्छन् कोहीले भने, यो दुईवटा बस हुँदाखेरि यसलाई नराम्रो मान्नु हुँदैन जस्तो लाग्छ।
हो।
कार्यालय प्रयोजनभित्र भएका कुराहरू हुन् कि ती।
मनदेखि भन्नुपर्दा चाहिँ हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति तपाईँको नजरमा?
अब मैले अहिले उहाँको बारेमा यो जज गरिनँ हो, अब उहाँले मत प्राप्त गर्नुभएको छ, अहिले प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ होइन। मैले व्यक्तिगत हिसाबले हेर्दाखेरि म उहाँलाई नराम्रो पनि भन्दिनँ, राम्रो हो कि होइन भन्ने कुरो चाहिँ अब अहिले जनतामा अनुवादित हुने दोस्रो चरण भनौँ न, अब यो चरण सङ्घकै प्रधानमन्त्रीको हिसाबले चाहिँ अनुवादित हुने उहाँको इच्छा छ। त्यो अनुवादित भइसकेपछि मात्रै अब त्यो नागरिकले जे जनताले जे भन्छन् त्यही होला नि, म त कसरी भन्नु मिलेर।
धेरै कुरा बोल्नु पनि भएन होइन?
अब व्यक्तिगत हिसाबले उहाँसँग मेरो नराम्रो केही छैन, उहाँ स्वभावजन्य त आफ्नो छँदैछ नि, उहाँको आफ्नो खालको स्वभाव छ, मैले के भनिराख्नु पर्यो।
छैन त्यस्तो। हजुर
अहिले दुनियाँ सामाजिक सञ्जालमा देखिन्छ, मेरो स्वभाव तपाईँले देखिराख्नु भएकै छ, सामाजिक सञ्जालमा व्यक्त हुन्छ।
हजुर।
तर कहिलेकाहीँ भएका कुरालाई थपेर बिगारिदिने, कहिलेकाहीँ नभएका कुरालाई पनि के अरे भएका कुरालाई घटाएर बिगारिदिने, कहिलेकाहीँ नभएका कुरालाई थपेर बिगारिदिने अलिकति सञ्जाल आतङ्क चाहिँ छ। त्यसले गर्दा कहिलेकाहीँ नकारात्मक कुराहरू पनि आउने गर्छन्। म त्यो कुरा धेरै वास्ता चाहिँ गर्दिनँ।
अब चुनावको कुरा गर्दाखेरि चाहिँ झापा 5लाई पनि धेरै चर्चाको साथ चाहिँ हेरिएको छ धेरैले होइन, आफ्नो तरिकाले हेर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर चाहिँ अब धेरै पार्टीहरूको उम्मेदवारहरू त छन्, तथापि पनि बढी मिडियाले पनि हाइलाइट गरेको चाहिँ केपी शर्मा ओली र बालेन शाहको प्रतिस्पर्धालाई लिएका छन् होइन। तपाईँले दुईजनाको प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
अब एउटा युवा जेनेरेसन, यङ जेनेरेसनको चाहिँ नि प्रतिनिधित्व गरेर बालेन शाहज्यू त्यहाँ चुनाव लड्दै हुनुहुन्छ। अर्को युवा वृद्ध सबै जोडेर एउटा राम्रो पोलिटिकल हिस्ट्री बनाएर आएको अब अग्रज राजनीतिक व्यक्तित्वै हुनुहुन्छ। उहाँहरू बिचको प्रतिस्पर्धा रोचक नै हुनेछ। अब पूर्व प्रधानमन्त्री भइसक्नुभएका केपी शर्मा ओलीज्यूले अब त्यहाँको नागरिकहरूलाई कसरी ट्रिट गर्नुभएको छ, विकास पूर्वाधारमा उहाँको लगानी योगदान के छ, त्यहाँका चाहिँ सामाजिक अन्तर्विरोधलाई उहाँले कसरी हिजो ट्रिट गर्नुभयो, त्यो कुरा नै मुख्य हुन्छ होला त्यहाँ हाजिर गर्ने प्रश्न। फेरि उहाँको गृहनगर हो। अब बालेन शाहज्यूको कुरा के छ भन्दाखेरि अहिले उदयमान युवा तह र तबका चाहिँ जुन राज्यको नेतृत्व तहबाट जुन आशा र अपेक्षा गरेका प्राप्त नगरेका युवाहरूको आक्रोश आवेश जागिरहेको बेला त्यसको नेतृत्व गरेर उहाँ त्यहाँ पुग्नुभएको छ। उहाँहरू बिचको राजनीतिक, वैचारिक, सामाजिक अरू थुप्रै कुराहरूको चाहिँ नि लेखाजोखा गरेर होइन, लेखाजोखा गरेर नागरिकले मतदान जाहेर गराउनेछ। त्यो मत चाहिँ राष्ट्रको हितमा छ कि छैन, दमक त्यो निर्वाचन क्षेत्र 5 को हितमा छ कि छैन उहाँले हिसाब गर्नुहोला होइन। म चाहिँ आइन्स्टाइनलाई आइन्स्टाइन बन्नुहोस् भनेर भन्छु कि उहाँ त्यहाँका जनतालाई। त्यो आइन्स्टाइनले के अरे त्यो घरका मान्छेले बिहे गर्न नमानेको अनि बिहे गर्नुहोस् भन्दाखेरि चाहिँ नि पछि कोठामा गएर बिहे गर्दा फाइदा 1 2 3 4 गर्दै 9 10वटा पुर्याएको, अनि बिहे नगर्दाका फाइदा भरे 9 मात्र भरे, अनि त्यसरी चाहिँ नि 10 यसको बढीको फाइदा, त्यसले गर्दाखेरि बिहे गर्छु निष्कर्ष निकालेको थिएँ भने जस्तै एकदम गम्भीर मनन गरेर त्यहाँका नागरिकले के गर्दा फाइदा हुन्छ के गर्दा घाटा हुन्छ भन्ने कुरालाई लेखाजोखा गरेर गम्भीर भएर मत जारी गर्नु। किनभने दुवैजना प्रधानमन्त्रीका उम्मेदवार भएको कारणले गर्दाखेरि भोलि देश नहारोस्, भोलि देश अराजकतामा नजाओस्, भोलि देश दुर्घटनामा नजाओस्, विकास र समृद्धिको अभियानको चाहिँ नि अभियान निरन्तर अगाडि बढोस्, सामाजिक, राजनीतिक, कूटनीतिक, सांस्कृतिक, धार्मिक सबै कुराहरूको चाहिँ समन्वयात्मक ढङ्गले समुचित ढङ्गले नेतृत्व गर्ने हिसाबबाट अगाडि बढ्ने वातावरण बनोस्। त्यो खालको नेता छान्नुपर्छ, त्यो खालको प्रधानमन्त्री छान्नुपर्छ भन्छ। प्रधानमन्त्री त्यहाँबाट हुन्छ कि अब उता रुकुमपुरबाट हुन्छ नि, के गरे अब हामीले त के भन्ने होइन। अब एकजना चाहिँ नि रुकुमपुरबाट, एकजना सर्लाहीबाट होला के अरे गगन, अब उहाँ अब उहाँहरू पनि प्रधानमन्त्रीकै हुनुहुन्छ।
गगन
अब हामीलाई लाग्ने प्रचण्ड होलान् जस्तो लाग्छ आफूलाई चाहिँ, अब कोहीले केपी होला जस्तो लाग्लान्, कोहीलाई बालेन जस्तो लाग्ला होइन, कोहीलाई गगन थापा जस्तो लाग्ला। अब तर जहाँ जहाँ त्यो लेभलको चाहिँ नेतृत्व छान्दाखेरि चाहिँ त्यो 1 2 गरेर प्लस माइनस गरेर मत लाउनुपर्छ होला। तर रोचक हुन्छ, म फल्नाले जित्छ भनेर त म कसरी भन्नु, फेरि यहाँको भोटर्स पनि हो, मैले अहिले फेरि घोषणा गरेर चाहिँ कोही हारजित हुने पनि होइन, किन अरूको मुख नराम्रो बनाउने। म त त्यहाँ मैले भन्दा त त्यहाँ के अरे रञ्जितजीले तारा चुनावमा जित्नुहुन्छ जस्तो लाग्छ मलाई फेरि होइन, रञ्जितजीले जित्नुपर्ने त्यहाँ।
आफ्नो पार्टीको भएको हिसाबले होइन,
अझ युवा हेर्दाखेरि युवा हुनुहुन्छ होइन, युवा विद्यार्थी नेता जुझारू, फेरि मसँगै काम गरेको उहाँ पनि होइन। अब रञ्जितजीले जित्नु होला जस्तो लाग्छ, तर फेरि भिडन्त चाहिँ त्यहाँ रोचक भिडन्त त्यहाँ हुन्छ, हामी हेर्छौँ।
रोचक भिडन्त हुनेछ होइन।
अब
बालेन शाहलाई लुसिफरको ट्याग लगाउँछ नि, तपाईँले ठ्याक्कै आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
बालेनजीलाई मैले 2 पटक भेटेको छु, गफ गरेको छु।
हजुर।
उहाँ कम बोल्नु हुँदो रहेछ, कम बोल्नुहुन्छ, अनौपचारिक नबोल्ने, त्यो मेयर भएदेखि मात्र हो कि अगाडि थाहा छैन, त्यो देखेँ। अलिक चाहिँ नि अन्तर्मुखी स्वभावको व्यक्ति हो जस्तो लाग्यो। त्यो विभिन्न ट्यागहरू लाउँछ नि यो, त्यो चाहिँ गलत हो। के फर कु फर कहाँ के न के नामहरू छन् यो, अब खासमा त्यस्तो गलत ढङ्गको चाहिँ ट्याग ल्याएर मान्छेलाई बदनाम गर्नु राम्रो चाहिँ होइन। अब बालेनजीले पनि राष्ट्र राष्ट्रियताको पक्षमा उभिनुपर्छ, उभिनु भएको छैन भने जनताले उहाँलाई सजाय गरिहाल्छन्। तर अहिले नै शब्द भिराएर उपमा दिएर मान्छेलाई बदनाम गर्नु चाहिँ त्यो चाहिँ अन्याय हुन्छ जस्तो लाग्छ। त्यो उहाँलाई लागेको ट्यागप्रति मेरो त्यो समर्थन छैन, म बोल्दिनँ यस्तो कुरा नभनौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
समर्थन छ। कुलमान घिसिङको कुरा गर्दाखेरि चाहिँ एकताका सबैले माओवादी पनि भन्थे, माओवादीले समेट्न नसकेको हो कि कुलमानलाई के हो, के लाग्छ तपाईँलाई?
कुलमानजी राम्रो अघि एउटा भने आउँछ नि टेक्नोक्रेट र ब्युरोक्रेट के भन्छ यसलाई, ब्युरोक्रेट के, ऊ वास्तवमा उहाँ एकदम प्राविधिक दखल भएको राम्रो कर्मचारी हुनुहुन्थ्यो।
हजुर हजुर।
अब पोलिटिकलमा उहाँको जजमेन्ट हुन बाँकी छ, अहिले उहाँलाई यही हो भन्न सकिँदैन, उहाँले एउटा चाहिँ नि दलदलता गर्नुभयो। तर नेकपा तत्कालीन नेकपा माओवादीले उहाँलाई जतिको न्याय सायद व्यक्तिगत हिसाबले अहिले कसैले पनि गर्न सक्दैन हेर्नुहोस्। तर उहाँको व्यक्तिलाई न्याय गरेको होइन, त्यतिखेरको अन्धकार नेपाललाई उज्यालो नेपाल बन्नको निम्ति टेक्निकमा उहाँलाई, प्राविधिकमा उहाँलाई जोड्नुभयो, नीतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई जोडेर उज्यालो नेपाल त्यतिखेर भएको। यो त मान्दा फेरि कतिले मान्दैन नि त अहिले त। बत्ती कसले बल्ल बाल्यो भन्दाखेरि कुलमानले बाल्यो मात्र भन्छ नि त। बत्ती बाल्ने कुलमान प्राविधिक दखल भएको मान्छे हो, प्राविधिक कुरा थियो। त्यो प्राविधिकलाई कानुनी र राजनीतिक व्यवस्थापन गर्ने त प्रचण्डहरू नै हुन् नि त। त्यो दुईवटा कुराको कुल योग उज्यालो नेपाल भयो। अब देख्यो भन्दाखेरि त्यताबाट डाइभर्ट गरियो। अनि त्यतिखेरको चाहिँ नि ऊर्जा मन्त्री, त्यतिखेरका चाहिँ नि प्रधानमन्त्री प्रचण्डहरूको चाहिँ नि राजनीतिक वातावरण नबनाएको थियो भने त्यो सम्भव थियो त? थिएन नि। र दुई दुई पटक उहाँलाई भएका चाहिँ नि त्यतिखेर निर्देशकलाई हटाइ हटाइ, तपाईँलाई याद छ नि होइन, हटाइ हटाइ त्यो समय पुग्नुभन्दा अगाडि जबरजस्ती हटाएर उहाँलाई नियुक्ति गरेको अघिल्लोचोटि। दोस्रोचोटि पनि चाहिँ नि कोही कसैले नियुक्ति गरेकोलाई हटाएर चाहिँ नि हटाएर नियुक्ति गरेको, पछि अदालत सदालत के गइरहेको थियो, पछि अदालतमा के भएको नि, अहिले त बिउता अदालतले फेरि यता कुलमानज्यू मन्त्री भइसकेपछि चाहिँ आएको कथाहरू पनि छन्। त्यसलाई व्यक्तिगत हिसाबले त्यो गुणभन्दा त्यो कुरा चाहिँ उहाँले नभुल्नु पर्थ्यो। तर उहाँलाई माओवादी भएर ल्याएको भन्दा पनि उहाँको प्राविधिक दखललाई जोड्न खोजेको थियो लाग्छ मलाई, त्यस्तो चाहिँ लाग्छ। तर राजनीतिक रूपमा उहाँ सफल हो कि होइन अब थाहा हुन्छ।
त्यो कति आशा धेरैले गरेका छन् त उहाँको पार्टीबाट।
अब उहाँले कहाँबाट जित्नुहुन्छ थाहा छैन। अब बाँकी पब्लिकको चोइसबाट अब मत जाहेर गर्छ नि त, कुन सक्षम असक्षम, अब मत भार आउला मत परिणाम आउला होइन, यसले निर्धारण गर्छ। मैले उहाँलाई मतलब टेक्निकल्ली हिसाबमा, प्राविधिक हिसाबमा उहाँ सफल मान्छे, अब राजनीतिक हिसाबमा मैले अहिले भनिनँ उहाँको बारेमा।
अब अहिले धरानको कुरा गर्दा सबैभन्दा ठुलो चाहिँ त्यो यही पानीको समस्यालाई नै हल गर्न खोजिरहनु भएको छ होइन।
पानी नै हो, पानी नै हो।
त्यस पछाडि दोस्रोमा के हो, के देख्नु भएको छ ठुलो समस्या?
यहाँको लागु औषध दुर्व्यसन नै धरानको सबभन्दा ठुलो समस्या हो प्रत्येक घरमा चाहिँ।
यो केही घटेको छैन नि केही प्रतिशत यसको अहिले?
अब खै अभियान त चलिरहेछ नगरपालिकामा, पहिलेका नगर प्रमुखले पनि चलाइराख्नु भएको थियो होइन। अब अहिले उहाँ हटिसकेपछि त उहाँ चुनावमा हुनुहुन्छ, त्यो शनिबारी अभियानहरू पनि अब स्थगित छन्, श्रम अभियानहरू पनि अलिअलि उहाँको स्थिति होला। तर अहिले पनि लागु औषध दुर्व्यसन मुक्त गराउनको निम्ति हामीले दिलो ज्यान दिएर यता नगरपालिकाको बजेटबाट, अरू सामाजिक स्तरबाट, अरू प्रशासनिक निकाय इकाइहरूबाट पनि यो अभियानहरू चलाएर व्यापक रूपमा अब अभियन्ताहरू, सामाजिक व्यक्तिहरूले पनि लगानी गरिराख्नु भएको छ। हामी लागिरहेछौँ। अब धेरै जटिल छ यो बारेमा चाहिँ निकै ठुलो प्लान बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ। यसबारेमा त मैले सोचेको थिएँ एउटा ठुलो एउटा सुधार गृह बनाउनुपर्छ। त्यो सुधार गृहमा चाहिँ नि राखिएका व्यक्तिहरूलाई प्राविधिक ट्रेनिङसहित राख्ने र निस्किँदाखेरि एउटा न एउटा सिप लिएर निस्किने वातावरण बनाउनुपर्छ भन्ने सोचेको छु। अब त्यो पनि छलफल हुँदैछ, त्यस्तै छ।
हजुर।
त्यसरी हो,
अब पूर्व मेयर हर्क साम्पाङ त स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, कुनै पार्टीबाट हुनुहुन्न थियो। त्यो हिसाबले उहाँलाई काम गर्दाखेरि चाहिँ कसैको प्रेसर सहनु परेन होइन, कसैले पावर लगायो भने उहाँ चल्नु नचल्ने व्यक्ति भनेर भनिन्थ्यो। तपाईँ त पार्टीको व्यक्ति हुनुहुन्छ, त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ पार्टीबाट चाहिँ कतिको प्रेसर आउँछ यो गर्दै त्यो गर्दै भनेर?
मलाई कसैको प्रेसर छैन,
हजुर।
तर धरानमा मेरो मात्रै टाउको छ भनेर चाहिँ भन्दिनँ म। मलाई कसैको प्रेसर छैन, तर म धरानमा म मात्रै जान्ने हो कसैलाई भन्दिनँ म। हेर्नुहोस्, कुनै पनि विषयको निर्णय गर्नु पूर्व, कुनै पनि विषयलाई अगाडि बढाउनु पूर्व सोसँग विज्ञ भएका व्यक्तित्वहरूसँग छलफल गर्छु, अन्तर्क्रिया गर्छु। म त्यस पछाडि निष्कर्ष निकालेर अगाडि बढ्ने प्रण गरेर अगाडि बढेको मान्छे। म त शिक्षाविद त होइन नि त, तर शैक्षिक सरोकार, शिक्षासँग सरोकारवालाहरूसँग छलफल गरेर राम्रो शैक्षिक कार्यक्रम बनाउन सक्दिनँ, सक्छु नि, हो कि भन्नु त? म प्राविधिक होइन नि त, प्राविधिक सम्बन्धीको राम्रो ज्ञान भएका इन्जिनियरसँग समन्वय गरेर छलफल गरेर सडक पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू कसरी बनाउने भन्ने कुराहरूको निष्कर्ष निकालेर नगरको निष्कर्ष बनाएर बस्छु। कुरा भन्यो नि, त्यसलाई प्रेसर भन्न मिल्दैन कि होइन। प्रेसर त अनावश्यक प्रेसर त कसैको स्वीकार्दैन, मै पनि स्वीकार्दैन।
होइन, पार्टीको दबाब हुन्छ भन्छ नि त।
त्यो पार्टीको दबाबै कामै छैन नि। पार्टीको दबाब के काम हुन्छ भन्नु न? हामी निर्वाचित भएर आएको जनप्रतिनिधिलाई राम्रो काम गर भन्ने बाहेक पार्टीको प्रेसर के हुन्छ र भन्नु न। राम्रो काम गर्दा पक्कै भन्छ नि। तपाईँले जनताको मन जित्नु पर्यो, विकास पूर्वाधारमा योगदान गर्नु पर्यो, यो गर्नु पर्यो भनेर पार्टी साथी सबैले भन्छ नि। जसले मध्य त्यो मध्यले त्यही आशा अपेक्षा गर्दैन। पार्टी त त्यही लागेको भनेर पार्टीले आशा गर्ने भयो, जसले मध्य त्यो आशा गर्छन्। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दा अगाडि बढ्ने हो र यो प्रेसर होइन, सुझाव त सबैको लिन्छु म। यहाँ दल भनेपछि मैले चाहिँ नि हँसिया हतौडाको त्यतिखेरको चुनाव चिन्ह, नेकपाको चुनाव चिन्हले मात्र जितेको हो त होइन नि, अरूको भावना पनि जोडेको छ नि त। म काङ्ग्रेसको भावना जोड्छु, एमालेको भावना जोड्छु, म राप्रपाको भावना जोड्छु, रासपाको भावना जोड्छु, सबै दलले भावनालाई जोड्ने प्रयत्न गर्छु। यहाँ सबै जात धर्म संस्कार संस्कृतिले जोडेर चाहिँ अगाडि बढ्ने प्रयत्न गर्छु, सुझाव लिन्छु। त्यसलाई प्रेसर भन्न मिल्दैन। त्यसरी आएकालाई प्रेसर मान्नु पनि हुँदैन जनप्रतिनिधिले। मलाई प्रेसर छैन, तपाईँलाई प्रश्न भन्छु, मलाई कसैले प्रेसर गरेको छैन, यति भने मैले चाहिँ यो मामिलामा।
प्रेसर। हजुर। अब मेरो हर्क साम्पाङको कार्यकालमा चाहिँ पारदर्शिता थियो भन्ने पनि छ, बाहिर बुझाइ त्यो पनि। अब म त थाहा छैन, यहाँ पनि आएको थिइनँ होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, अब त्यो घुसको अफरहरू, त्यो चाहिँ अहिलेसम्म तपाईँले भोग्नु भएको छ कि छैन?
अब यस्तो छ, धरान उपमहानगरपालिकामा सुशासन कायम गर्ने दायित्व र जिम्मेदारी नगर प्रमुखजी हुँदासम्म उहाँको पनि हो, म उपप्रमुख थिएँ मेरो पनि हो, उहाँ नगर प्रमुखबाट राजीनामा दिएर गइसक्नुभयो, त्यो दायित्व मेरो पनि हो।
हजुर।
अब त्यो हाम्रै थियो, हिजो पनि हाम्रै थियो, अहिले मेरो हो होइन। अब सुशासन कायम गर्नको निम्ति भरमग्दुर हिजो पनि प्रयत्न गरेकै थियो, अहिले म गरिरहेको छु। धरानमा सुशासन कायम गर्नको निम्ति कुनै कसर बाँकी राखिँदैन, कहाँ कहाँ के के गर्नुपर्ने गर्न बाँकी राखिँदैन। हिजो अब नगर प्रमुख हुँदा सुशासन थिएन भन्न मिल्दैन, म पनि त थिएँ। हामीले सुशासन कायम गराउन भरिरथ प्रयत्न गरियो। अब कसको के के भूमिका थियो अब सामाजिक सञ्जालमा प्रश्न आएकै छन्, सुनेका देखेकै हुन्।
हजुर।
अब म चाहिँ के भन्छ भने हामी त्यो सुशासन कायम गर्न अहिले म पनि उत्तिकै लागिरहेको छु।
जस्तो यहाँ अहिले कर्मचारीको विवाद थोरै सुनिएको थियो नि, खास के रहेछ?
यो आजको विवाद होइन, यो आजको विवाद होइन, यो अस्ति उहिलेको विवाद। अब अलिकति कर्मचारीको अनुशासन, कार्यालयको अनुशासनभन्दा बाहिर गयो भने त हामी नियम बमोजिम गर्ने कुरा गरिहाल्छौँ।
तपाईँलाई आत्मविश्वास छ कि पूर्व मेयरभन्दा राम्रो चाहिँ काम गर्न सक्छु, धरानको सेवा गर्न सक्छु भनेर?
म मेरा पूर्वजहरूले गरेका कुनै कामसँग आफूलाई म कम्पेयर गर्दिनँ। मेरो जिम्मेदारी जे हो त्यो जिम्मेदारी पुरा गरेर अब्बल हुने परिणाम निकाल्ने प्रयत्न रहने नै छु। मैले नगर प्रमुखभन्दा राम्रो काम गर्ने, अर्कोभन्दा राम्रो काम गर्ने भन्दा पनि मेरो जिम्मेदारी पुरा गरेर मेरो कार्यकाल सफल बनाउन म लाग्छु। अर्काले गलत गरेको थियो भनेर म राम्रो हुन कहिले पनि चाहन्न, होइन। तपाईँलाई हिलो छेपेर म सफा हुँदिनँ।
तपाईँ एकताका निकै हर्क साम्पाङसँग मिलेको हिसाबले चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो भएको हिसाबले यो चुनाव ताका उहाँलाई विशेष तपाईँ शुभकामना दिनुहुन्न?
अब मैले त यस्तो भन्नुपर्छ, म नेकपाको कार्यकर्ता हो होइन। अब नेकपा कार्यकर्ताले के गर्छ होला होइन, अब योभन्दा धेरै मैले भन्न मिल्दैन। तर पनि मैले शुभकामना त उहाँहरूलाई ठिक छ बढ्नुहोस्, अब तपाईँको चाहिँ नि लक्ष्यप्रति अब लाग्नुहोस् भन्ने त हो नि, हामीले साथीको हिसाबले भनिन्छ नि त्यो त।
हुन्छ मेयर साहब, अब यहाँको कार्यकाल सुखद रहोस् होइन, सफल रहोस् र समय पनि दिनुभयो, एकदमै धेरै आभार व्यक्त गर्दछु।
अब तपाईँलाई झन् धेरै धन्यवाद। तपाईँहरू चाहिँ नि मिडियाका साथीहरूलाई चाहिँ म के आग्रह गर्दै मेरो पनि भन्न सक्छु भने, हामीले कहीँ कहीँ कतै गडबडी गऱ्यौँ भने, तपाईँहरूसँग तथ्य प्रमाण भयो भने बाहिर ल्याएर हामीलाई दण्डित पनि गर्नुहोस्, कसैलाई बाँकी नराख्नुहोस्, मेरो तेरो नभनिकन। किनभने तपाईँहरूले सही सूचना प्रवाह गरेर हामीलाई सही लाइनमा ल्याउनुपर्छ। सरकार सत्ता भनेपछि चाहिँ कहिलेकाहीँ मान्छेलाई अन्धो बहिरो बनाउँछ भन्छन् कि, त्यस्तो भएमा तपाईँहरूले चाहिँ नि आँखा खोलिदिने काम, कान खोलिदिने काम चाहिँ गरिदिनुपर्छ। म त्यो आशा र अपेक्षासहित तपाईँले मेरो यो अन्तर्वार्ता लिनुभयो, यसका लागि सम्पदाजीलाई धेरै धेरै धन्यवाद। सेवारो।